हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग चाहिँ मैले एका बिहानै सुरु गरिसकेको छु अनि रातभरिको मौसमले गर्दाखेरि आज बिहान चाहिँ हाम्रो यहाँ घरको हालत यस्तो भइरहेछ।
यहाँ हेर्नुहोस् है साथीहरू, रातिको हावापानीले सबै मेरो चाहिँ गमला लडाइदिएछ। अनि उठाउँदैछु। यति बेला चाहिँ बिहानको 5 बजिसकेको छ। अनि यस्तो सबै ल यहाँ यस्तो काम गरिदिएको रहेछ। यहाँ हेर्नुहोस्, हिजो रातिको हावापानीले सबै मेरो गमला लडाइदिएछ हौ। ल मेरो गमला नै फुटाइदिएछ यहाँ त। ल यहाँ गमलै फुटाएछ हौ यो त। यस्तो खत्तम पारेछ हौ। यो चाहिँ रातिको हावापानीको कमाल हो। यो बिहान बिहान कति धेरै उडेको। ल यहाँ हेर्नुहोस् साथीहरू, माथि त पानी अब खै हौ, पानी के लगाउनु र। यहाँ हेर्नुहोस्, यो सबै लडाइराखेको थियो। यहाँ पनि के पो गरौँ?
यहाँ पनि अनि झाडुले ओह्राल्छु, यसमा अनि पोचाहरू लगाउनु।
हिजो राति यस्तो हावाहरू चलेको थियो, हावा हुँदै साथीहरू, अनि सबै उठाएर यहाँ राखिदिएको थियौँ। अनि हेर्नुहोस् न, हाम्रो चाहिँ यो पानीहरू पऱ्यो भने यस्तो बिजोग हुन्छ कि सबै यतापट्टिबाट पानी आउँछ। यहाँ अञ्जलीले माथि बढाउँदैछ साथीहरू सिँढीबाट। अब यहाँ चाहिँ अब पानी नलाउँदै नहुने भएको छ। यहाँ हिजो राति सबै गमलाहरू तल झारेको, यहाँ हेर्नुहोस् न। अब यहाँ पानी लगाएर सफा गर्नुपर्ने हुन्छ। अञ्जली, त्यहाँबाट यता चाहिँ नबढाएर ननिकाल्नु है अब। सुकाइदिनु त, म पानी हालिदिन्छु, तपाईँ सटेर बढाल्नु। यो त पानी पऱ्यो भने यस्तै हुन्छ क्या। माथि सफाबाट सफा गरेर गरे पछाडि सबै यो तल झर्छ पानी परेको बेलामा त। फेरि यहाँ यो टाइल्स लगाइएर यस्तो गऱ्यो। अब यो पानी सिजनमा कति चिप्लिने हो फेरि। अब यसमा नलगाउने ठाउँमा टाइल्स लगाइयो साथीहरू। यहाँ हेर्नुहोस् है साथीहरू, आजको हावा हुन्डरीको कमाल। यस्तो राम्रो यो फुलको बोटै सबै लडाइदिएछ हो। यहाँ उत्तानो पाल्टिदियो, उत्तानो पारिदिइरहेछ हो। अब यसलाई के गर्ने? यस्तो राम्रो फुल फुल्थ्यो, सबै बोट हाँगाहरू यता र उता हल्लाइदिइराखेको रहेछ। यो फुलहरूको गतिहरू। अब यसलाई चाहिँ म यसलाई उखालेर अर्कोतिर सार्नु पर्यो। अनि यो हाँगाहरू चाहिँ काटेर चाहिँ सारिदिनु पर्यो। यो अलिक ठुलो पनि भएको थियो। सबै भाँचेछ बोट बिरुवा। यो झारिदिइराखेको छ ल। हिरौला जस्तो छ नि हेर, यो कुबिन्डो।
कुबिन्डो हो।
कुबिन्डोको त पत्ता अलिक ठुलो हुँदैन र?
अनि यो भर्खर चाहिँ पलाउँदैछ सानो।
कति धेरै पलाएको फेरि कुहिनो चाहिँ। ल है साथीहरू, आज चाहिँ यहाँ गार्डनमा काम गर्दा गर्दा 8 बजिसक्यो, पूजा गर्नु पाइएको छैन। यहाँ हेर्नुहोस्, एक दिन पानी परेकोले यस्तो बिजोग गर्छ, माथिदेखि सफा गर्दा गर्दा मुनि झऱ्यो। यहाँ हेर्नु, फुलहरू सबै भाँचेर अब बल्ल अब नुहाइधुवाइ गरेर पूजा गर्ने हो। यस्तो राम्रो फुलहरू सबै भाँच्यो आजको पानी परेकोले गर्दाखेरि। ल यहाँ हेर्नुहोस् है साथीहरू, अघि बिहानको हालत कस्तो थियो अनि यहाँ अहिले कस्तो भयो। यति फोहोर हुन्छ नि पानी परेको बेलामा त यहाँ त। त्यही माथि यहाँ पर आमको बोट छ, सबै उयोहरू यता झ्याल लगाइदिन्छ क्या, पत्ताहरू सबै यता लगाइदिन्छ। अनि बिहानभरि सफा गर्दा गर्दा यता तल गार्डनमा पनि कम्ता टाइम लागेन। यहाँ मेरो बाबुले चाहिँ भित्र पूजा गर्दै होला सायद। आहान, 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 धन्न मेरो एउटा बाबु छ हौ यहाँनिर मलाई सघाइदिने। लु आज त 8 बज्यो, धन्न बाबुले चाहिँ तल सघाउँदैछ, यता पूजाहरूको लागि तयारी गर्दैछ। म चाहिँ अब नुहाइधुवाइ गरेर आएँ, यहाँ फुलहरू टिपेर आएँ। यहाँ हेर्नुहोस् न फुलको हालत। अब म पूजाहरू गर्छु। आजको काम सकिएको छैन?
यहाँ प्रोजेक्ट गरेको छ यो झाडुले यसलाई।
बुवाले कुन प्रोजेक्ट गर्नुभयो? सुँगुर यता र उता सार्ने?
होइन हौ।
सफा गरिराखेको छ।
अँ, यहाँ आज बुवाले पुरा काम गर्नुहुँदैछ, बुवाले काम गर्नुहुँदैछ आज यहाँ। यहाँ हेर्नु साथीहरू, इस्कुस, इस्कुस यति धेरै छ यहाँ। आया झरेको ताजा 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 इस्कुस। यहाँ त यो जिब्री निस्केको हेर्दा उसिनेर खाँदा मिठो हुँदैन र?
हुन्छ होला नि, अनि खाँदा होला।
आन्डु हिँड्न टाइम भयो स्कुलको, हिँड हिँड्न टाइम भयो। ल म चाहिँ बाबुलाई बाहिर पुऱ्याइराख्नु पर्यो। खै म बोक्छु झोला। यो चाहिँ हाम्रो धुलाबारीको बाटो हेर्नुहोस्। मेरो बाबु चाहिँ अब यहाँ गाडीको लागि यहाँनिर पर्खिन्छ। यहाँ उसको साथी पनि छ। बच्चाहरू अब सबै स्कुलको टाइम भयो, सबै बच्चाहरू अब स्कुलतिर जाँदैछन्। यहाँ हेर्नुहोस्, आज पानी परेर चाहिँ यत्तिको भएको छ। यहाँनिर हाम्रो घर, हाम्रा घर बहुत सुन्दर दिखता है ना कि नहीं? साथीहरू यहाँ हेर्नुहोस् है, यहाँ यो आमको बोटमा यहाँ हेर्नुहोस् न, मौरीले यत्रो धेरै यो गर्दैछ, के भन्छ यसलाई, मौरीको छत्ता। यहाँ हेर्नुहोस् है, मौरीको छत्ता। अब यो कुन दिन बिच्किँदा यो मौरीले कहाँ कहाँ टोक्ने हो को कसलाई। यहाँ हेर्नुहोस्, यो आमको रुखमा यसरी मौरीले छत्ता लगाएको छ। यहाँ यति बेला यहाँ हेर्नुहोस्, घाम लागेर टन्नै। यहाँ पर मेरो इस्कुसको बोटको यहाँ इस्कुस रातिको पानीले सबै उ गरिदिएको छ। मजाले घाम लागिरहेछ यति बेला। यहाँ म माथि छतमा जान्छु, लुगा सुकाउनु गएको, फेरि यहाँ दिदीले सुकाउनु हुँदै रहेछ। अघि मेसिनमा हालेको अनि लुगा भइसकेकै थिएन। अनि यहाँ दिदीले लुगा सुकाउनु हुँदैछ। दिदी खै यता हेर्नु त, यहाँ दिदी, दिदी खै दिदी यता हेर्नु न, दिदीको मुख चेप्नु भएको अरे दिदीले। लुगा सुकिसक्यो? सुकेको दिदी? लुगा सुकेको? दिदीले कान सुन्नुहुन्न मजाले। यहाँ हाम्रो छतको हालत चाहिँ यस्तो भइरहेछ, अब सफा गर्नुपर्ने छ यो। आज बिहान भ्याइएन, बिहान मुनि गर्दा र यस्तो हुन्छ पानी पऱ्यो भने, पानी हावा चल्दाखेरि सबै मैला भइरहेछ। यहाँ मेरो गमलै फुटाइदिइरहेछ। कस्तो मजाले फुल फुलिरहेछ यहाँ हेर्नुहोस् है साथीहरू। अब तर त्यो चाहिँ फुल फुलेर पनि अब सक्दैछ। ए हेर्नुहोस् फुलहरू कता फर्केको छन् हौ, फुलहरू उता उता फर्किरहेछन्। यहाँ लु, यहाँ हाम्रो धुलाबारीको बजार। यहाँ व्यापारी दाईहरू चाहिँ साह्रै व्यापार भएर यहाँ यसरी खेलिबस्नुहुन्छ। यस्तो छ यहाँ सुनसान। यहाँ हाम्रो बजारको बाटो यहाँ हेर्नुहोस् कति सुनसान छ। छैन पहिले जस्तो व्यापारहरू नै छैन अहिले केही पनि। कोरोनाभन्दा अगाडिसम्म चाहिँ व्यापार मजाले हुन्थ्यो, अहिले त छैन व्यापारहरू, सबै सुनसान, सबै व्यापारीहरू बसेर मजाले लुडो खेल्नुहुँदैछ यहाँ। हेर्नुहोस् लुडो खेल्ने यस्तो छ। यहाँ मजाले हावा लाग्दैछ। अब यो सफा गर्नुपर्ने छ। यहाँ हेर्नुहोस् फोहोर मैला कति धेरै, अस्ति भर्खरै पानी लगाएर यस्तो सफा गरेको छ। यहाँ हेर्नुहोस् न, यो चाहिँ कति धेरै लाग्छ लाग्छ यो फुलमा। अब यो दबाई लगाएर लगाउनु पर्ने छ। लुगा सुकाउने ठाउँ चाहिँ साह्रै मजाको छ हाम्रो।
फुल भन्छ होला नि।
अञ्जली दिदी पनि सुतेर उठ्नुभयो। यहाँ हाम्रो घरमा चाहिँ साथीहरू बानी नै छ क्या सबैलाई। बिहान काम सक्यो, खानासाना खाए पछाडि सबै एकछिन एकछिन नसुती हुँदैन नि। यहाँ सबैजना सबैजना सुतेर अब यति बेला उठिँदैछ।
सबैजना सुतेर
तर आज म चाहिँ सुतेको छुइनँ।
म आज छिटो नउठ्ने मान्छे नि फुपा लड लडेर
दिदी आज यति बेला सुतिराख्ने मान्छे बुवा लड्नु भयो अरे।
कहाँ लड्नु भयो?
चोट त लागेन दिदी?
त्यहाँभित्र मुढामा ठोकेर
चोट त लागेन? बुवा लड्नु भयो अरे हौ।
त्यो दराजको सिसै अलिकति।
बुवा, बुवा लड्नु भयो अरे तपाईँ?
अलिकति गएको थिएँ कि मुढा त्यहाँ राखेको रहेछ कि, अनि मुढामा अड्केर ठक्कै लडिगयो नि।
अरे को चोट लाग्यो?
लागेन, अलि ठोकियो।
कसरी अचम्म छ, हेर्नु न, यी सिसा नै सिसै फुटेछ हौ दिदीको दराजको सिसै।